Hello everyone, good afternoon, सेवा नमस्कार सबैजनालाई। आज चाहिँ गुड आफ्टरनुन भइसकेको छ। म चाहिँ अघि भिडियो सुरु गरिनँ। आज चाहिँ एकैचोटि खाजा टाइममा मात्रै भिडियो सुरु गर्दैछु है साथीहरू। यहाँ पानी परेर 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 बिजोक्ला। यहाँ एउटा लुगा त उठाउनै भुलेछु नि त, त्यहीँ परेछ, त्यहीँ सुकेछ, अब के गर्ने र। अनि साथीहरू यहाँ चाहिँ पानी परेको परेकै छ है, हजुरहरूकोतिर परेको छ कि छैन, के छ। अनि अब आजको भिडियो चाहिँ यतिखेर सुरु गरेर के गर्ने कसो गर्ने थाहा छैन, जे गर्छु मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। त्यही नै साथीहरू, अब आज चाहिँ आजको भिडियो भर्खर बल्ल सुरु। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज पनि डेली भिडियोको साथमा उपस्थित भइसकेको छु म सुकिता भ्लग्स। अनि आज चाहिँ अब फुलहरूको हालत यस्तो हालतभन्दा पनि राम्रो भएको छ कि अहिले त यो गोडमेल गर्दा गर्दा गरेर यिनीहरू चाहिँ अस्ति पानीमा नहुने रहेछ, यो पानीले गर्दा मरिसक्नु आँटेको थियो। अनि फेरि भित्र ल्याएको, अनि भित्र ल्याएपछि चाहिँ यिनीहरू राम्रो हुँदैछ, फुल्दैछ, यसरी फुल्दैछ फुल पनि। अनि यो चाहिँ फुलिसकेको छ, यो फुलिसकेकोलाई चाहिँ अब पत्ताहरू चाहिँ निकाल्ने बेला भएको रहेछ। फेरि दुई तिन दिन, दुई तिन दिनमा हेरिराख्नुपर्ने हुन्छ। अनि यी अब मासतिर चाहिँ यस्तो छ है साथीहरू, पानी परेर पनि फेरि पर्ने पर्ने पर्नु पर्नु आँटेको छ। त्यही खाजा बनाइदिनु पर्ने होला। यो पानी परेर कुखुरी काँहरू पनि बिजोकै भयो कि, पानी सोहोर्दा सोहोर्दा गरेर बल्ल बल्ल अघि सकाए मेरो छोराले सघाएर, अनि फेरि अहिले थपिहाल्यो। अनि के सोहोर्नु है, पानी पनि अब लास्टै तनाव के, यो झ्याउ लाग्ने के के भन्ने र। अब चाहिँ आमा र देवरलाई खाजा बनाइदिनु पर्ने हुन्छ साथीहरू। म चाहिँ त्यही म खाजा बनाइदिन्छु, अनि हजुरहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियोलाई। साथीहरू लु पानी परेर केही काम गर्नु दिएन म चाहिँ। अनि अब लाइभ इन गरेर भिडियो मात्रै अब सुरु गरेर अनि खाजा आमा र माइलालाई देवरलाई बनाएर दिएँ। तर अनि त्यहाँदेखि मैले यहाँ कुखुराको खोर सफा गरेर भुस लगाइदिएँ। अनि ऊ हेर्नु नि, चारो पनि दिनु पाएन, चारो नदिई यसरी पानी पर्न सुरु गर्यो कि। अनि यस्तो पानी परेपछि तपाईँहरू भन्नुहोस् त, यो पानीले के चाहिँ गर्नु खोजेको? दसैँ आएको बेला यस्तो पनि पानी हुन्छ र भए? हेर्नु न, अघि सबै सोहोरेको अहिले यसरी पानी। अनि अब यस्तो पानीमा यो दसैँ के होला, दसैँको हालत, कुखुरा बिचरा कुखुराहरूको हालत, चारो कतिखेर दिन्छ भन्दै हेर्दैछ। भर्खर खोर मात्रै सफा गरे साथीहरू। अनि यस्तो पानी पऱ्यो भने यो दसैँमा कता जानु कता आउनु है। अब मान्छेहरूले अब पनि अब बिचराहरू आफ्नो आफन्तहरू कति अब टाढो टाढोदेखि भेट्नु आउनुहुन्छ। अनि त अनि यस्तो पानी पऱ्यो भने कसलाई भेट्नु कहाँ जानु, गाह्रो छ। अनि तपाईँहरू काठमाडौँमा हुनेहरू सबैजना यतिखेर त भ्याली आउँदा अब गाउँतिर आउनुहुन्छ नि त नि होइन, आफ्नो आफन्तलाई भेट्न। तर खोइ कसरी आउने, यस्तो पानी पऱ्यो भने बाटो भत्किन्छ। अब पानीले गर्दा बाटो भत्किने, अनि खोला बढेर खोला तर्नु नसक्ने, कतिपय ठाउँमा अब पुल हुँदैन, अनि पुल बिनाको बाटोहरू छ, त्यस्तोमा अनि कसरी तर्ने खोला र आफ्नो आफन्त भेट्ने गाइज साह्रो छ। यो दसैँ के भएको होला, यो दसैँ के भएको होला, हजुरहरू भन्नु पर्यो है दसैँले के आँटेको छ। अब म के काम गर्नु, यस्तो पानी परेपछि काम गर्ने जाँगर पनि चल्दैन। अब म त अब आज चाहिँ म जिरा भुट्नु पर्यो साथी त, पानी पर्दा के गर्नु नि, जिरा त जिरा भुट्ने। अनि अब मिक्सर पनि बिग्रेको छ, अनि जिरा चाहिँ अलिकति भुटेर पिसेर राख्छु। अब के गर्ने, काम छैन जिन्दगीमा, पानी परेपछि केही काम हुँदैन, घरभित्रको मात्र, बाहिरको काम हुँदैन। अनि पानी पनि अलिअलि पर्ने भएको त अनि डेली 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 यो धरानमा चाहिँ पानी नपरेको दिन छैन। अनि अब कता कता चाहिँ पानी परेको छैन होला, तर अनि यो धरानमा चाहिँ पानी नपरेको चाहिँ दिन छैन। अस्ति 2 दिन परेन, 2 दिन चाहिँ अनि दसैँ नै आएको रहेछ पनि जस्तो नि भयो। त्यहाँदेखि त अनि पानी त के भन्ने, काम छैन साथीहरू, काम छैन, दसैँ काम छैन है, दसैँ काम छैन, काम छैन, दसैँ काम छैन, भिडियो पनि के बनाउने हो। हे दसैँ आयो त भन्यो नि, खै दसैँ त आयो कि दसैँ आयो कि दशा लाग्यो कि के लाग्यो यस्तो पानी। अनि कमाइ हुने पनि अब हाम्रो कमाउनु पर्ने कमाइ पनि हुँदैन। अनि आफ्नो आफन्त भेट्नेहरूले आफ्नो आफन्तको पनि खै के भेट्लान् र यस्तो पानीमा गाह्रो छ। यस्तै हो। म चाहिँ अब यो यहाँ जिरा भुट्नलाई ठिक्क पार्दैछु साथीहरू। अनि जिरा भुट्ने हो, त्यहाँदेखि अब पिस्ने। अब मिक्सर छैन, सिलौटोमा पिस्ने काम छैन, अब के गर्ने है, त्यत्तिकै चाहिँ कहिले बस्नुहुन्न नि त है। काम चाहिँ गर्नुपर्छ है, जस्तो छ त्यस्तै आफूले भ्याइन्जेलसम्म त्यत्तिकै रेस्ट लिएर चाहिँ म चाहिँ कहिले बस्दिनँ, कहिले बस्दिनँ है साथीहरू। हजुरहरू के गर्नुहुन्छ? म चाहिँ जबसम्म अब लाइभ बस्छु त्यो बसे बसे ठिकै छ नि त। अनि लाइभदेखि निस्केपछि चाहिँ म कहिले कहिले त्यतिकै बस्दिनँ कि। मेरो अब घरभित्रकै भए पनि तान तान तुनतुन काम चाहिँ गरिराखेकै हुन्छु साथीहरू। अब अरू अरू साथीहरूको लाइफमा गएँ भने पनि अन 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 गर्दै भए पनि काम चाहिँ गरि नै राख्नुपर्ने हुन्छ होइन त साथीहरू। आफ्नो काम चाहिँ नभुलौँ है। यो वाइटीतिर लागेर सबै साथीहरूलाई म अनुरोध गर्छु, आफ्नो काम चाहिँ नभुलौँ, आफ्नो काम चाहिँ सबै गरेर मात्रै वाइटीलाई चाहिँ प्राथमिकता दिउँ भन्दा यहाँ चाहिँ म अब यसरी साथीहरू आज जिरा भुटान गर्ने। अनि भुटेको जिराको बास्ना चाहिँ बेग्लै आउँछ। अनि धनियाँ पनि हुँदा त भुट्ने, मेरो तर धनियाँ सकिरहेको छ, अलिकति मात्रै छ। त्यो चाहिँ अब कहिले कहिले तरकारीतिर पड्काएर मासुतिर खानुहुन्छ नि, त्यही भएर म त्यो चाहिँ नगर्ने। अब आजलाई चाहिँ यो गरिराख्ने, अनि अब बजार गएर अनि त्यो चाहिँ ल्याएर गर्ने है साथीहरू, हेर्दै गर्नुहोला है। साथीहरू म चाहिँ सिलौटो यहाँ निकालिसकेँ। यहाँ चाहिँ अब बटुको तयार पारेँ। अनि यता चाहिँ जिरा छ है पिस्नुपर्ने। अब सिलौटोमा पिसिराखेको हुन्छु नि त। अनि अब काम नभएको नभएको बेला चाहिँ म पिसिराख्छु कि यो सिलौटो चाहिँ सिलौटोमा। अनि अब आज पनि पानीले केही काम गर्नु दिँदैन त साथीहरू नि, त्यही नै हो। अब यो चाहिँ अघि भुटिसकेको, भुटेको पनि देखाएको थिएँ हजुरहरूलाई है। म चाहिँ नि अब फुर्सदमा चाहिँ जहिले यसरी पिसिराख्छु, अनि पछि चाहिँ अब पिसिराख्नु पर्दैन नि त। अदुवा र लसुन किच्यायो, कचाकिची पार्यो, अनि यो छ्यास छ्यास लायो, अनि त्यति नै हो कि। त्यस्तो गर्छु है साथीहरू। हजुरहरू चाहिँ कसो गर्नुहुन्छ नि? मेरो चाहिँ अब आजको काम चाहिँ यस्तै छ है। के भनेर अब यो साल त खै काँक्राहरू पनि अचार पनि लाइनँ म त, केहीको अचार लाइनँ साथीहरू। मुलाको पनि लाइनँ, काँक्राको पनि लाइनँ, अनि के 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 को अचार लाइनँ है मैले चाहिँ। अब सधैँ त लाउँथेँ, यो साल चाहिँ खै जाँगरै चलेन। अब खोर्सानीको त लाउनु पर्ने थियो होला, त्यो पनि खोर्सानी पनि यसो नुनमा डुबाइराख्दा त हुन्थ्यो होला, त्यो पनि लगाएको छुइनँ। खोर्सानी पनि खाँदैन, पोहोरको पनि छ। अनि त्यही भएर चाहिँ अनि साथीहरू म चाहिँ त्यसो गर्दैछु है। हजुरहरू त अचारहरू लाउँदै खानुहुन्छ होला मिठो मिठो, आफ्नो चाहिँ छैन है। यो आजको मेरो काम अब यस्तो भयो। अब खासमा आज अब सोचेको कामहरू अरू नै थियो, तर आज यस्तो भयो है साथीहरू। यो पानी पर्छ, पानी परेपछि लाइन जान्छ, लाइन गएपछि नेट पनि जान्छ, अनि के गर्ने र अब, गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ। अनि साथीहरू म चाहिँ देखाउँछु, अनि भरे पिसिसकेर मात्रै देखाउनु पऱ्यो है। लु यस्तो छ है। यो चाहिँ मसिनो नै भइसकेको छ नि त। अब यो मसिनो भयो साथीहरू, हेर्दै गर्नुहोला है त। म चाहिँ अब यो सबै पिसिसक्छु, अनि मात्रै हजुरहरूको सामु देखाउने कोसिस गर्छु है त। यी साथीहरू मैले चाहिँ पिसेको यस्तो भयो है, यसरी राम्रो भएको छ।
मेरो जिराको धुलो चाहिँ अब म चाहिँ यो बट्टामा लाउनु आँटेको है। बट्टा, अब यो बट्टा त के हो, अनि भित्रभित्रै ढुसी पलाएको छ। छ्या, यो बट्टा त ढुसी पलाएको रहेछ, लु नलगाउँ, अर्को बट्टा खोजेर लाउने बेला भयो साथीहरू। साथीहरू यहाँ बट्टा अर्को ल्याएँ है। त्यो अघिको त बट्टा पुरै के भएर फेरि त्यस्तो भएको कि, यो बट्टाहरू त राम्रै थियो त नि, खै नहुने बेलामा। अनि अब यो चाहिँ खै के गर्दा देखिने हो, के गर्दा नदेखिने हो। ए अब यस्तो म त नदेखिने छ, यो देखियो भने यो बट्टामा लाएर अनि अब छुस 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 तरकारी पकाएर खाँदा।
देखिएन मम्मी तपाईँ।
आज चाहिँ नि अब मेरो भिडियो त यस्तै हो, पानीले केही त गर्नु दिँदैन, के गर्ने र। अनि अब भात तरकारी पनि पकाउने रेडी बनाउने बेला भएको छ। आज त गट्टा आएछ, गट्टा पकाएर खाने हो साथीहरू, एकदम धमाकेदार। गट्टा र के को थियो सब्जी?
गट्टा र निगुरे।
गट्टा र निगुरे पत्तावाला आएछ। अनि अब त्यही हो,
मम्मी पवित्र आन्टीको लाइफ कहिले सकिन्छ हौ?
पवित्र आन्टीको लाइफ त कतिखेर सकिन्छ सकिन्छ नि, यस्तो भयो है।
20 मिनटमा सकिन्छ अब पवित्र आन्टीको।
साथीहरू यहाँ निगुरे आएछ, अनि म चाहिँ अब निगुरे केलाउँदैछु है। निगुरे केलाउनु पर्यो एकछिन। अनि गट्टा आज त आएछ, दालमा पकाउँदा नि हुन्छ, गट्टा पकाउने हो, खाने हो।
मामु अब पवित्र आन्टीको लाइफ कहिले सकिन्छ?
यो चाहिँ अब चाहिँ यो निगुरे त्यो डन्ठावाला निगुरेको चाहिँ पत्ता भइसकेको आउनु थालेछ। डन्ठा चाहिँ अब आउँदैन कि के आउनु छोडेको होला कि, डन्ठाको यो छिपेको छिपेको छिपेपछि अब यस्तो हुन्छ नि त नि, होइन? त्यही नै हो साथीहरू है।
तपाईँको निगुरे देखेन।
निगुरे नदेखोस् न, किन देखिनु पऱ्यो र निगुरे। यस्तै छ मेरो भिडियोहरू अब यस्तै छ है।
पवित्र आन्टीको लाइफ चाहिँ कहिले सकिन्छ?
यो फेरि मेरो छोरी अहिले आएर भोलिको एक्जाम के को नानी?
भोलि कसरी फेर आना पुरै परेन,
लु पढ पहिला, अनि मोबाइल दिन्छु।
पुरै परेन।
पढेर आएको रे, पढ्नु पनि मान्दैन, रिजल्ट पनि बिगार्छन्, के हो छोराछोरीले। यस्तो हाम्रो गन्थन मन्थन छ है साथीहरू, छोराछोरीसँगको गन्थन मन्थन।
लगेको ल।
के चाहिँ लगेको?
फोन नि।
अनि पवित्र आन्टीको लाउनु परेन?
ना फोनदेखि लाउनु न त।
लु साथीहरू, आज चाहिँ रात पऱ्यो है, अन्धकार, पानी परेरै रात गयो, के भन्ने र। पानीले गर्दा अब भिडियोहरू पनि बनाउन पाउँदैन, त्यही नै हो साथीहरू। अब चाहिँ अब आज अलिकति बनाएँ जस्तो बनाएँ त्यस्तै हजुरहरूमा चाहिँ अब राख्ने कोसिस गर्दै आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु है त। अनि मेरो भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद, माया गरिदिनु भएकोमा भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म बिस्तारै हजुरहरूको भिडियो फुल वाच गरेर सपोर्ट गर्नेछु म पनि भन्दै। अनि आज चाहिँ अब बेलुका भइसक्यो, बेलुका भन्दा पनि अब रातिको खाना खाने बेला भइसकेको छ। हामी चाहिँ अब मेरो चाहिँ खाना पाकिसकेको छ अलरेडी, त्यही भएर अब म चाहिँ फटाफट खाना दिनुपर्ने हुन्छ। अनि त्यही नै हो साथीहरू। अनि आजको भिडियो मेरो यस्तै छ, यस्तै भयो भन्दै बाई बाई सबैजनालाई। अब गुड इभिनिङ छ यतिखेर, तर म चाहिँ गुड नाइट नै भन्छु। अब सबैजनालाई गुड नाइट, शुभरात्रि, हजुरहरूको रात शुभ बितोस्। Bye bye guys.